दर्शकवृन्द नमस्कार। कोशी संवादको अर्को एउटा भागमा यहाँलाई स्वागत छ। म अङ्किता। नेपालमा क्यान्सरका बिरामीहरूको सङ्ख्या एकदम बढ्ने क्रममा जारी छ। क्यान्सर रोगको कारण नभएर मानिसहरू रोगको उपचार नपाएको कारण मर्न बाध्य छन्। तर सही समयमा क्यान्सरको पहिचान गरेर उपचार गर्न सकेको खण्डमा क्यान्सर रोगलाई समयमै निको पार्न सकिन्छ। यस विषयमा थप जानकारी लिनका लागि हामी अनकोलोजिस्ट डाक्टर सुलभ सापकोटासँग कुराकानी गर्न गइरहेका छौँ। असिस्टेन्ट प्रोफेसर समेत रहनुभएका उहाँ विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, आज उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आजकल चाहिँ मानिसहरूमा यो क्यान्सर भनेको के हो भनेर राम्ररी बुझेका छैनन्। यो क्यान्सर भनेको चाहिँ सामान्य भाषामा अलिकति बुझाइदिनुहोस् न।
क्यान्सर भनेको चाहिँ हाम्रो शरीरमा भएको विभिन्न जुन कोशिकाहरू हुन्छ त्यो चाहिँ अनियन्त्रित रूपले बढ्दै गयो भने र एक ठाउँबाट अर्को ठाउँमा सरेर फैलियो भने त्यस्ता अनियन्त्रित कोशिकाहरूबाट बन्ने रोगलाई चाहिँ क्यान्सर भनिन्छ।
हजुर। हजुर। अनि यो चाहिँ कति प्रकारको हुन्छ र शरीरका कुन कुन भागमा चाहिँ यो क्यान्सर हुने गरेको पाइन्छ?
प्रकार भन्नु पर्यो भने चाहिँ हामीलाई अब यसलाई दुई किसिमबाट लिन सकिन्छ। एउटा चाहिँ रगत सम्बन्धी क्यान्सर हुनसक्छ र अर्को भनेको चाहिँ रगत बाहेकका जुन हाम्रो शरीरमा रहेको सलिड अर्ग्यानहरू छ त्यो मांस सम्बन्धी तिनीहरूबाट हुनसक्छ।
हजुर। हजुर हजुर।
र सलिड अर्ग्यानहरूमा चाहिँ अब फोक्सो, आन्द्रा, अब ओरल क्याभिटीहरू अनि गाइनेको सम्बन्धी पाठेघरहरू, स्तनहरू, त्यो सबै चाहिँ सलिड क्यान्सरहरूमा राख्न सकिन्छ।
हजुर।
सो मोटामोटी दुई किसिमको हुन्छ भनेर बुझ्न सकिन्छ।
हजुर। धेरै जस्तो क्यान्सर चाहिँ कुन उमेर पुगेका मानिसलाई हुन्छ यस्तो?
त्यस्तो भन्नाले अब एक्ज्याक्ट डेटा हेऱ्यो भने त अब क्यान्सर कुनै पनि उमेरलाई हुनसक्छ होइन, सानो बच्चादेखि लिएर ठुलो बुढाबुढीसम्म पनि हुनसक्छ।
हजुर।
तर अब कुनै कुनै चाहिँ अब एज स्पेसिफिक पनि हुन सक्छ।
हजुर।
जस्तो अब मान्छे बुढो हुँदै गएपछि चाहिँ उसलाई अब कलेजो सम्बन्धी या आन्द्रा सम्बन्धी, यो बोसे आन्द्रोहरू सम्बन्धी, अनि अब फिमेलहरूमा चाहिँ प्रायः अब मेनोपोज हुने बेलामा टाइममा चाहिँ अब पाठेघर सम्बन्धीको क्यान्सरहरू हुन सक्ने सक्छ र बच्चाहरूमा चाहिँ प्रायः छुट्टै ब्लड सम्बन्धी क्यान्सरहरू चाहिँ कमन हुनसक्छ।
हजुर हजुर। हजुर। अनि यो क्यान्सर चाहिँ मेन के कारणले हुने गर्छ?
क्यान्सरका हुने कारण चाहिँ प्रायः त्यो जुन कोशिकाहरू छ त्यो कोशिकामा भएको चाहिँ जुन हाम्रो क्रोमोजोमहरू भन्छ होइन, वंशानुगत जसले पहिचान गराउने हुन्छ, त्यसमा चाहिँ प्रब्लम भएर चाहिँ क्यान्सर हुने गर्दछ।
हजुर।
अब त्यसको एक्ज्याक्ट कारण भनेर चाहिँ पत्ता लगाउनलाई चाहिँ धेरै नै गाह्रो हुनसक्छ, तर विभिन्न कारणहरू हुनसक्छ।
हजुर।
कसैलाई अब इन्फेक्सनहरू भएर हुनसक्ला, कसैलाई अब रेडिएसनहरूको गर्दाखेरि हुनसक्छ, लामो समय कसैले दबाईहरू खाएको छ, ड्रग्सहरू छ भने त्यो पनि रिलेटेड हुनसक्ला।
हजुर।
अब कोही किसानहरू छ भने अब उनीहरूमा पेस्टिसाइड्सहरूले गर्दाखेरि पनि हुनसक्छ होइन।
हजुर हजुर।
सो कारणहरू चाहिँ लामो हुनसक्छ, तर अल्टिमेटली चाहिँ उनको कोशिकामा भएको जुन क्रोमोजोमल एनोमलिजहरू भएको छ त्यसमा गर्दाखेरि चाहिँ क्यान्सर हुने सम्भावना बढ्छ,
अनि यो जीवनशैलीको कारण पनि हामीमा क्यान्सर हुन सक्छ?
हुनसक्छ। अब त्यो जस्तो मान्छेहरूले अब धेरै बिडी चुरोटहरू खानुहुन्छ, रक्सीहरू खानुहुन्छ भने त्यो बिडी चुरोटहरूमा चाहिँ अब मोटामोटी 300 भन्दा माथि क्यान्सर गर्ने पदार्थहरू हुन्छ होइन, केमिकल्सहरू हुन्छ, जसले गर्दाखेरि मुखको अब ओठमादेखि लिएर फोक्सोसम्ममा क्यान्सर हुनसक्छ।
हजुर। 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 अनि जस्तै भर्खर तपाईँले भन्नुभयो वंशानुगत कारणले पनि हुनसक्छ।
हजुर,
क्यान्सर चाहिँ अब सरुवा रोग पनि हो त?
सरुवा रोग भन्नाले एक मान्छेबाट अर्को मान्छेमा चाहिँ सर्ने खालको होइन, इन्फेक्सन जस्तो अब अहिलेको कोरोना भाइरस जस्तो सर्ने खालको त होइन, तर वंशानुगतमा चाहिँ हुनसक्छ।
हजुर। हजुर।
अब फ्यामिलीमा आमा बुवाहरू वा हजुरबुवा हजुरआमालाई भएको छ भने उनीहरूको छोराछोरीहरूलाई हुने सम्भावना चाहिँ रहिरहन्छ, तर त्यो पनि केही पर्सेन्टेजमा हुनसक्छ होइन।
हजुर।
अब यतिजनालाई हुनसक्ला, कसैलाई नहुन पनि सक्छ।
ए हजुर हजुर। हजुर। अनि यो अब क्यान्सर लागेपछि चाहिँ हामीले कसरी पत्ता लगाउने त? आफूमा देखेका के के लक्षणले चाहिँ क्यान्सर नै हो भनेर पत्ता लगाउन सकिन्छ?
हजुर, त्यो अब क्यान्सर स्क्रिनिङ गर्नलाई चाहिँ केही प्रोटोकल्सहरू छ होइन।
हजुर।
प्रायः अब स्पेसिफिक सबै क्यान्सरहरूको लागि भनेर छैन, केही स्पेसिफिक क्यान्सरहरू छ जस्तो पाठेघर या पाठेघरको मुख सम्बन्धीको या स्तन क्यान्सरहरूको लागि भनेर छ फिमेलहरूको लागि, र मेलहरूमा चाहिँ कुनै कुनै ठुलो देशहरूमा चाहिँ अब फोक्सोको क्यान्सरहरूको लागि या आन्द्राको क्यान्सरहरूको लागि चाहिँ स्पेसिफिक स्क्रिनिङ गर्न आउने भन्ने छ।
हजुर।
होइन भने अब त्यो स्क्रिनिङ गर्ने प्रोटोकलदेखि बाहेक चाहिँ मोटामोटी कोही पनि बिरामीहरू मान्छेहरूलाई चाहिँ अब जस्तो फिमेलहरूमा अब स्तनमा केही गाँठाहरू आयो भने या महिनावारीमा केही गडबड भयो, धेरै रक्तस्रावहरू भयो, शरीरमा काहीँ पनि अब मासुको डल्लाहरू पलायो होइन, त्यस्तो रहेछ, या रगत सम्बन्धी कुनै रोगहरू आयो भने अनि लामो समयदेखि अब जति दुब्लाउँदै गएको छ भने अनि खाना रुच्ने भएन होइन, मोटाउने कोही कसैलाई अब खाना खाएर पनि दुब्लाउँदै गइरहेछ, अनि लामो 1 महिना 2 महिनासम्म ज्वरोहरू आइरहेछ भने यस्ता कुराहरूबाट चाहिँ कहीँ क्यान्सर भएछ कि भन्ने सामान्य लक्षणहरू हुनसक्छ त्यसमा होइन।
हजुर। हजुर। हजुर।
अनि त्यस्ता मान्छेहरूले चाहिँ आएर चाहिँ जचाउनु पर्न अनिवार्य हुन्छ।
हजुर। हजुर। अनि यो अब एकचोटि अब यस्तो लक्षण देखा परिसकेपछि अस्पताल आएर जाँच गर्दाखेरि चाहिँ कुन कुन जाँचले चाहिँ अब क्यान्सर हो भनेर प्रमाणित गर्छ त डाक्टर साहब?
प्रायः चाहिँ हामीले अब सुरुमा त बेसिक इन्भेस्टिगेसनबाटै सुरु हुन्छ होइन। बेसिक इन्भेस्टिगेसनमा हामीलाई लाग्यो कि यो क्यान्सर हो या हुनसक्छ भन्यो भने चाहिँ त्यही अनुसारको अब हामीले त्यो मासु सम्बन्धीको क्यान्सर रहेछ भने मासुको जाँचहरू गरेर गर्छौँ होइन, जसलाई एफएनएसी या बायोप्सी पनि भनिन्छ है।
हजुर। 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 हजुर।
र रगत सम्बन्धीको रोग रहेछ भने चाहिँ रगतको चाहिँ हामीले बोन म्यारो जाँच गरेर हेर्छौँ र त्यसबाट पत्ता लगाउन सक्छौँ प्रायः जसो।
हजुर। अनि एकपल्ट क्यान्सर भएपछि चाहिँ अब यो कस्तो कस्तो खालको उपचार गरेपछि चाहिँ यो निको हुनसक्छ?
अब क्यान्सर लागेको रहेछ र अर्ली स्टेजमै हामीले सानो अवस्थामा हुँदै यदि पत्ता लगाएर रहेछ भने चाहिँ प्रायः पुरै निर्मूल हुनसक्छ होइन। र एडभान्स स्टेजमा रहेछ भने त्यो बेलामा चाहिँ पुरै निको नभए पनि कन्ट्रोल गर्न सकिन्छ र अलिकति लामो समयसम्म राहत गर्न सकिन्छ बिरामीलाई होइन।
हजुर। हजुर।
र उपचारको क्रममा चाहिँ प्राय क्यान्सरको उपचार चाहिँ एउटा सर्जरी पद्धतिबाट गरिन्छ।
हजुर।
सुरुमा अपरेसन गरिने हो, त्यसपछि बाँकी रहेको यदि भाग बच्या रहेछ भने चाहिँ तिनीहरूलाई रेडिएसन गर्ने हो र शरीरमा अरूतिर कहीँ फैलिरहेछ सानो जुन चाहिँ देखिँदैन र तिनीहरूलाई पनि हटाउनलाई चाहिँ किमोथेरापीहरू गर्ने हो।
हजुर।
र त्यो देखि बाहेक नयाँ नयाँ प्रविधिहरू पनि आइरहेको छ होइन, जस्तो अब इम्युनोथेरापीहरू छ होइन, बायोलोजिकल थेरापीहरू छ, हर्मोनल थेरापीहरू छ।
हजुर।
सो अहिले चाहिँ धेरै नै अब प्रकारको किसिमको ट्रिटमेन्टहरू आइरहेछ, तर मोटामोटी सुरुमा बेसिक ट्रिटमेन्ट चाहिँ यही तिनवटा हुन्।
हजुर। हजुर। अनि अस्पतालमा चाहिँ अहिले क्यान्सरको बिरामीहरू कतिका आइरहेका छन्?
हामीले अस्पतालमा सुरु गरेको मोटामोटी अहिले 1.5 वर्ष जति भयो होला र हामीसँग बिरामीहरू राम्रै हुनुहुन्छ।
हजुर।
डेटा हेर्ने हो भने अहिलेसम्म राम्रै किसिमको बिरामी हुनुहुन्छ, मोटामोटी किमोथेरापी लाउने बिरामीहरू चाहिँ हुनुहुन्छ र राम्रै छ अहिलेलाई भन्दाखेरि।
हजुर। अनि उपचारपछि उहाँहरू निको पनि भएर जानुभएको छ?
त्यस्ता केही बिरामीहरू हुनुहुन्छ जो निको पनि हुनुभएको छ होइन, तर अब एक्ज्याक्ट तथ्याङ्क चाहिँ हामीलाई अब अहिले हामीले नेक्स्ट 1 इयरसम्ममा डेटा जब एनालाइज गर्छौँ त्यस पछाडि चाहिँ हामीले यति चाहिँ पुरै निको हुनुभएको छ भन्न सक्छौँ होला होइन, र यति चाहिँ कन्ट्रोलमा हुनुहुन्छ र यति चाहिँ डेथ पनि भएको छ भन्न सक्छौँ होला।
हजुर। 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 हजुर।
तर डेटा एनालाइसिस चाहिँ हामी नेक्स्ट इयरसम्म गर्छौँ होला, 2 इयर्सको लिएर।
हजुर। अनि हजुरले भर्खर भन्नुभयो यो क्यान्सरको उपचारको विधिहरू विभिन्न हुन्छ भनेर, अनि हस्पिटलमा चाहिँ सबै नै उपलब्ध छन् अहिले?
हामीसँग अहिले अस्पतालमा उपचार विधिहरूमा चाहिँ अब सर्जरी चाहिँ हुँदैछ, रेडिएसन चाहिँ अब आउने क्रममा छ होइन, नेक्स्ट 1 इयरभित्र आइसक्छ र हामीसँग किमोथेरापी र बाँकी रहेको टार्गेट इम्युनोथेरापी, बायोलोजिकल, हर्मोनल सबै यिनीहरू चाहिँ सबै नै छन्।
हजुर। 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 अनि यो कतिको खर्चिलो छ त डाक्टर साहब यो उपचार?
उपचार अब क्यान्सर भन्नाले अलिकति खर्चिलो त हुन्छ नै होइन, तर अब इन्सुरेन्सको व्यवस्था भएको हुनाले केही सहज भएको छ होइन।
हजुर। हजुर।
र हामीले अर्को नेपाल सरकारको इन्सुरेन्सको लागि पनि हामीले गरेको छौँ, प्रपोजल राखेका छौँ र त्यो पनि छिटै निकट भविष्यमा हुन्छ होला र त्यसले गर्दा अझ नै सहज हुन्छ होला।
अनि यो क्यान्सरको बिरामीको उपचारपछि निको भएपछि चाहिँ बाँच्ने आयु चाहिँ कति हुन्छ?
अब कोही बिरामी क्यान्सर लागेर पुरै निको भएको छ भने ऊ नर्मल मान्छे जस्तो पनि आयु हुनसक्छ होइन।
हजुर।
अब कोही एडभान्स स्टेजमा छ भने उसको आयुलाई चाहिँ प्रायः हामीले 5 इयर्सको सर्भाइभल चाहिँ कति हुनसक्छ भनेर पर्सेन्टेजमा हेर्छौँ। कोही कममा 10% पनि हुनसक्छ र कोही माथिमा 80-90% पनि हुनसक्छ होइन।
हजुर।
तर त्यो चाहिँ एडभान्स स्टेजहरूको बिरामीहरूको लागि हो। तर अर्ली स्टेज छ, पुरै ट्रिटमेन्ट ल्याएको छ र पुरै निको भएको छ भने ऊ नर्मल मान्छे जस्तो पनि हुनसक्छ, स्वस्थ नै हुनसक्छ।
हजुर। हजुर। निको भइसकेपछि एकचोटि क्यान्सर लागेर अनि फेरि पनि क्यान्सर लाग्ने सम्भावना चाहिँ कतिको रहन्छ?
अब यो चाहिँ मैले पेपरै बनाएको छु यसमा होइन।
हजुर।
त्यसमा चाहिँ अब दुईवटा किसिमको पेपर छ। एउटा चाहिँ अब सलिड क्यान्सर भएको छ भने पछि गएर ब्लड क्यान्सर हुने सम्भावना पनि केही हदसम्म रहन्छ, 3%देखि 5%सम्म हुनसक्छ।
हजुर।
र ब्लड क्यान्सर भएको छ भने उनीहरूलाई चाहिँ सलिड क्यान्सर हुने सम्भावना पनि केही हुनसक्छ, तर अलिक कमै हुन्छ। तर लामो समयमा स्टडी गरेको हेरियो भने, डेटा हेऱ्यो भने चाहिँ सलिड क्यान्सरहरू जसलाई भएको छ, जसलाई ट्रिटमेन्ट ल्याएको छन्, उनीहरूलाई चाहिँ 10-20 वर्ष पछाडि चाहिँ 1 to 2% chance हुनसक्छ कि ब्लड सम्बन्धी केही क्यान्सर होला कि भनेर।
हजुर।
तर अर्को सोलिड होला भन्नलाई चाहिँ अलिकति त्यस्तो गाह्रै छ होइन। यदि उनीहरूलाई कुनै फ्यामिलियल नै त्यस्तो जर्म लाइन सम्बन्धी कुनै म्युटेसन छ भने चाहिँ कहिलेकाहीँ एउटै बिरामीमा दुईवटा तिनवटा क्यान्सर पनि हुनसक्छ छुट्टा छुट्टै, जो एकैपल्ट पनि देखिन सक्छन् या कुनै समयको अवधिमा पनि छुट्टा छुट्टै पनि आउन सक्छन्।
हजुर। हजुर। अनि यो एकपल्ट क्यान्सरको उपचार गरेपछि चाहिँ अब फेरि लापरवाही गर्यो भने पनि फैलिन सक्छ फेरि?
पुरा ट्रिटमेन्ट प्रोटोकल गर्नुभएको छ र फलोअप राम्ररी गर्नुभएको छ भने त्यस्तो नहोला।
हजुर। हजुर, तर अब जस्तो जीवनशैलीमा अब अल्छी गर्यो, एक्सर्साइजहरू गरेन, औषधिहरूको सेवन गरेन भने चाहिँ के हुनसक्छ त्यो बिरामीको?
त्यो चाहिँ अब नर्मल अब एउटा मेडिसिनको बिरामीलाई जसरी हुन्छ त्यही अनुसार नै लिन सकिन्छ होइन।
हजुर। हजुर।
तर अब क्यान्सरै फेरि होला भन्नलाई चाहिँ गाह्रै हुन्छ होला होइन, किन ट्रिटमेन्ट पुरै लिइसक्नु भएको छ भने भर्सक नहोला भन्छु मैले चाहिँ।
हजुर, अनि हजुर, अनि अहिले अस्पतालमा आउने क्यान्सरका बिरामीहरूमा चाहिँ कतिको जनचेतना देख्नु भएको छ हजुरले?
जनचेतना राम्रै छ अहिले। अब हामी 2 वर्षदेखि हेर्ने हो भने चाहिँ त्यस बिरामीहरू आफै नै आउनुहुन्छ र बिरामीको फ्यामिलीहरूले पनि कहीँ क्यान्सर भयो कि भनेर लिएर आउनुहुन्छ प्रायः जसो होइन।
हजुर। हजुर।
अवेरनेस राम्रै चलिरहेछ, क्याम्पेनिङहरू स्क्रिनिङहरू पनि भइरहेकै छ।
हजुर।
अनि मेन पार्ट भनेको चाहिँ ट्रिटमेन्ट पार्ट हो। ट्रिटमेन्ट पार्टमा हुनसक्छ अलिकति प्रब्लम होला, किनभने अब कोही बाहिरबाट आएको बिरामीहरू हुनसक्छ होइन, कोहीको आर्थिक अवस्थाहरू कमजोर हुनसक्छ, कसैलाई अब थाहा नभएको पनि हुन्छ, अज्ञानता पनि हुनसक्छ र कोही चाहिँ अरू अरू लाइन ट्रिटमेन्ट लाइनमा पनि लागेको हुन सक्नुहुन्छ।
हजुर।
त्यही भएर अब तर थाहा चाहिँ छ उहाँहरूलाई, एवेरनेस चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई।
यसको मतलब क्यान्सर लागेर भन्दा पनि क्यान्सरको उपचार नपाएर चाहिँ बिरामीहरूको ज्यान जाने सम्भावना चाहिँ बेसी छ?
त्यो पनि भन्न सकिन्छ, किनभने अब त्यो पनि एउटा मेन ट्रिटमेन्टको पार्ट हो होइन, त्यो राम्ररी हेर्नै पर्छ, त्यो चाहिँ एनालाइज गरेर भन्नै पर्छ होला।
हजुर। हजुर। हजुर, अनि अब यो जनचेतना चाहिँ हामीले कसरी फैलाउन सकिन्छ त अब समाजमा?
जनचेतना भने चाहिँ अब हामीले अब गाउँमा घर गाउँ गाउँमा घरमा हस्पिटलहरूमा कम्युनिटी लेभलमा त्यहाँ चाहिँ अब प्रचार प्रसारहरू गरेर, क्याम्पेनिङ गरेर, स्क्रिनिङहरू गरेर अनि कुनै क्लबहरूको मद्दतबाट पनि प्रचार प्रसार गरेर त्यसरी गर्न सकिन्छ।
हजुर।
र सबै क्यान्सरहरूलाई चाहिँ जनचेतना अलिकति गाह्रो नै हुन्छ फैलाउनलाई होइन, तर प्रमुख जे जे छ जसले गर्दा चाहिँ अब धेरै नै मर्बिडिटी र मोर्टालिटीहरू भइरहेको छ र स्पेसली अब जस्तो फिमेलहरू सम्बन्धी के छ भने तिनीहरूमा चाहिँ फोकस गरेर पहिले त्यसको सम्बन्धी चाहिँ क्याम्पेनिङ गरेर एवेरनेस फैलाउँदा चाहिँ राम्रो हुन्छ होला।
हजुरलाई लास्टमा केही भन्नु छ भने हजुर भनिदिनुहोस् न अलिकति क्यान्सर रिलेटेड।
हाम्रो विराट मेडिकल कलेज तथा टिचिङ हस्पिटलमा पनि क्यान्सरको सेवा सुरु भएको छ र मोटामोटी यो हाम्रो 1.5 वर्ष जति भइसकेको छ। अहिले हाम्रो एउटा छुट्टै अन्कोलोजी डिपार्टमेन्ट इस्टाब्लिस भएको छ, जसमा चाहिँ हामीले किमोथेरापी सम्बन्धी र हर्मोनल थेरापी, इम्युनोथेरापीहरू सम्बन्धी सम्पूर्ण औषधिहरू ट्रिटमेन्टहरू गरिरहेछौँ र यसमा सलिड क्यान्सर बाहेक ब्लडको क्यान्सरको पनि हामीले उपचारहरू गरिरहेको छौँ, जे जति हामीसँग यहाँ रिसोर्सेसहरू छ। र अहिले आएर अब हामीले गाइने अङ्कोलोजीको पनि सेटअप गरिरहेको छौँ र उहाँहरूको तर्फबाट गाइने क्यान्सर सम्बन्धी स्क्रिनिङहरू प्रोग्रामहरू पनि गरिरहेको छौँ। र निकट भविष्यमा चाहिँ हामीले अब रेडिएसन मसिन आएपछि एउटा फुल कम्प्रिहेन्सिभ क्यान्सर सेन्टरमा हुनुपर्ने जे जस्तो व्यवस्था छ त्यो हामीले गरिसक्छौँ होला। र भविष्यमा आशा गरौँ हामी विराट मेडिकल कलेजबाट चाहिँ राम्रै एउटा क्यान्सर सेन्टर बनेर देखाउँछौँ होला।
हजुरलाई एकदमै धेरै धन्यवाद छ।
हस्, तपाईँहरूलाई पनि धन्यवाद छ।